हामी आएको मान्छेलाई सबभन्दा पहिला हामी खादा माला दिँदैनौँ, हामी नेचुरल यसको टिका लाएर।
सुरुमै नाच्न बनाएको होइन, बाँच्न बनाएको।
ए अँ, सुरुमा नाच्न बनाएको होइन, यो बाँच्नका लागि बनाएको किराँतहरूको ढोल। ए
माटो नै सबैभन्दा ठुलो र हामी नेतृत्वमा जाँदाखेरि माटो जस्तो हुनुपर्छ भन्ने। पहिलोचोटि तपाईँले माटोको टिका लाउनुहुन्छ यो।
म त यो मेरो लागि त यो नयाँ अत्यन्त।
माटो त्यस्तो सहनशीलता हुन्छ, माटोलाई टेक्दा पनि ठिक छ होइन।
पढेको थिएँ, सबभन्दा बढी संसारमा धेरै
Are you ready?
Hello साथीहरू, नमस्ते, सेवा, स्वागत छ तपाईँहरूलाई फेरि पनि जीवनी बान्ता युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि म हजुरहरूको माझ आइसकेको छु। अनि आजको दिन के हुन्छ, कस्तो हुन्छ हेर्नु नै पर्ने हुन्छ हजुरहरूले है। अनि एउटा सानो प्रोग्राममा चाहिँ बहिनी र म चाहिँ जान लागेको छौँ यहाँबाट चाहिँ। अनि उताबाट अरू दिदीहरू पनि हुनुहुन्छ है। के हुन्छ कस्तो हुन्छ हेर्दै गर्नुहोला। बहिनी चाहिँ बाटोमा आउँदैछ अनि हामी चाहिँ रेडी भएर जानुपर्ने हुन्छ है त। ल फाइनल्ली साथीहरू, फेरि अर्कै रूपमा अर्कै अवतारमा उत्रिसकेको छौँ हामी चाहिँ। अब फेरि पनि हामी एउटा सानो प्रोग्राममा जाँदैछौँ। हेलो, मेरो बहिनी हो यिनी। हेलो। ल अब बहिनी र म चाहिँ जाँदैछौँ। खानासाना खाइयो, घरको काम सिद्ध्याइयो, अनि अब एकछिन रमाइलो पनि गर्नुपर्ने हुन्छ होइन। अब हामी जान्छौँ, कस्तो हुन्छ फुल भिडियो हेरेर मात्र थाहा पाउनुहुनेछ है हजुरहरूले।
हरितालिका तीज विशेष कार्यक्रम 2082 को अबको कार्यक्रम हाम्रो अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेको हुँदा उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरू, आमाहरू लगायत उपस्थित सम्पूर्ण सहभागीहरूलाई यो कार्यक्रम स्थल अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी चाहिँ फाइनल्ली यहाँ यो निश्चित ठाउँमा आइसकेका छौँ। यहाँ चाहिँ विशेष तिज प्रोग्राममा उपस्थित भइरहेछौँ। यहाँ सबै महिला दिदीबहिनीहरू चाहिँ तिज पर्व मनाउन चाहिँ आइसक्नु भएको छ।
समयले निकै नेटो काटिसकेको छ, तैपनि हामी माझमा यो हरितालिका तीजले गर्दा विशेष छुट्टै किसिमको एउटा ऊर्जा हामी माझमा रहेको हुँदा त्यो ऊर्जालाई हामी आज यो कार्यक्रम मार्फत नै एक अर्कामा बसेर भव्यता साथ हामी यो कार्यक्रमलाई मनाउनेछौँ भन्दै म यो कार्यक्रमलाई यो समयलाई मध्यनजर गर्दै थोरै पनि ढिला नगरिकन अबको कार्यक्रमलाई पूर्ण रूपमा अगाडि बढाइदिनु हुनको लागि म आजको यस
योभन्दा अगाडिको मेरो भ्लगमा पनि हजुरहरूले यो ठाउँ त देखि नै सक्नुभएको छ। अस्ति हामी चाहिँ सधैँ चाहिँ फर्स्ट टाइम आएको थियौँ। आज फेरि पनि तिज प्रोग्राम, विशेष गरेर तिज प्रोग्रामको अवसरमा फेरि पनि यो ठाउँमा हामी आइसकेका छौँ है। देख्न सक्नुहुन्छ यहाँ सबैजना।
हरितालिका तीज विशेष कार्यक्रमलाई सञ्चालन गरिदिनु हुनको लागि आजको यस कार्यक्रम अवधिभर उद्घोषकको रूपमा जिम्मेवारी लिइदिनु हुनको लागि म हेमा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दै र यो माइक्रोफोन उहाँलाई म हस्तान्तरण गर्दै कार्यक्रममा सबैजना अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। अर्को चाहिँ उहाँहरूको के हो नाम? चन्द्री बहिनीहरूलाई आजको विशेष के अरे अखिल नेपाल महिला सङ्घको क्रान्तिकारी त्रिका पाँचवटा समितिद्वारा आयोजित तीज कार्यक्रम विशेषमा चाहिँ सम्पूर्णलाई चाहिँ स्वागत।
कस्तो दामी ठाउँ छ होइन, जङ्गल नजिक। यहाँपट्टिर अहिले जानुपर्छ हामी। धन्यवाद। अब हाम्रो नाच्ने पालो आयो रे, हामी अब नाच्नेछौँ।
बब्बाल रमाइलो भयो साथीहरू हैन, बब्बाल डान्स गरियो। डान्स पनि के भन्नु, के अरे हल्लिए नाचै हो कराए गीतै हो भन्ने तरिकाले चाहिँ खत्रै रमाइलो गरियो। अनि विशेष विशेष धन्यवाद चाहिँ यहाँको वडालाई चाहिँ भन्न चाहन्छु। अनि तीज विशेष प्रोग्राम भएकोले हैन हामी चाहिँ अनि यहाँको दर खाने कार्यक्रम, दरसर खाइयो। खानपिन सकेर चाहिँ हामी यहाँको भित्रको दृश्यहरू अवलोकन गर्न जाँदैछौँ। हाम्रो प्रदेश माननीय सम्झना तामाङज्यू लगायत यहाँको स्थानीय अनि यहाँको वनको चाहिँ अध्यक्ष हुनुहुँदो रहेछ दीपक बान्तवा दाई हैन, उहाँहरूको साथमा चाहिँ हामी जाँदैछौँ। योभन्दा अगाडि पनि चाहिँ म आएको त थिएँ, त्यही पनि चाहिँ यो भित्रको बारेमा हामीलाई त्यति राम्रो जानकारी थिएन नि त, हामीलाई भन्दा नि मलाई। अनि मैले अघि पनि भनिहालेँ, यहाँको दृश्यहरू त मैले कैद गरेको थिएँ, तर त्यति राम्रो हजुरहरूलाई यहाँभित्रको जानकारी गराउन पाएको थिइनँ हैन। अनि आज चाहिँ यहाँको स्थानीय यहाँको अध्यक्षहरूको साथमा अनि हजुरहरूलाई चाहिँ सुनाउने अवसर, मैले पनि बुझ्ने अवसर मिल्यो। अनि यहाँको यो पोखरीको बारेमा चाहिँ यहाँ कुरा गर्दै हुनुहुन्छ। अनि यहाँको ठाउँको परिकल्पना गर्नुको कारणहरू अनि उद्देश्यहरू लगायत अनि यो पोखरीको संरचना अलिक मिलेन भन्ने तरिकाले चाहिँ कुरा गर्दै हुनुहुन्छ यहाँ है। अनि यो भोइस ओभर गर्नुको कारण चाहिँ अब त्यहाँ नजिकै तिजको प्रोग्राम हो, अब गीत बजिराखेको छ, त्यही भएको कारणले मैले भोइस ओभर गर्न बाध्य भएँ है त। अब हामी अझै अगाडि बढ्छौँ, हेर्दै गर्नुहोला है त।
हामी अब दोस्रो पोइन्टमा हामी आउँदैछौँ। यो कक्षा 6 को किताबमा पढाइ हुन्छ अहिले, त्रिलोक ज्ञानमालाको धमिराको देवल भनेर। यो देवल चाहिँ हामी किन भन्दा तपाईँको पहिला त अग्लो थियो माथिसम्म, त्यो उसले पनि बेला बेलामा पुरानो भएपछि घर सर्दो रहेछ होइन। त्यस्तै अब यहाँ चाहिँ हामी आएको मान्छेलाई सबभन्दा पहिला हामी खादा माला दिँदैनौँ, हामी नेचुरल यसको टिका लाएर हामी उहाँलाई टिका लगाइदिन्छौँ, उहाँको हातबाट हामी टिका लगाउँछौँ। त्यही कारणले आज पनि हजुरको हातबाट सम्पूर्णलाई टिका लगाइदिने।
यसको विशेषता चाहिँ भन्नु न।
विशेषता चाहिँ हामीले माटोलाई कहिले पनि माया गरौँ न, माटो नै सबैभन्दा ठुलो र हामी नेतृत्वमा जाँदाखेरि माटो जस्तो हुनुपर्छ भन्ने होइन। अब सँगै माटोमा चाहिँ यहाँ गुलियो, यहाँ चाहिँ तपाईँको अमिलो बोट रोप्यो भने अमिलोको गुलियोमा, गुलियोको अमिलोमा सार्दैन। त्यस्तै नेतृत्वमा पनि तपाईँको चाहिँ हामी जाति पार्टी नहेरिकन सही नेतृत्व र सही बाटो र सही माटो हुनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ यो माटोको टिका लाउने र माटो दिवसमा हामीले यो टिका लाउने चलन थियो। र यहाँ आउँदा प्रत्येक गेस्टलाई उहाँको हातबाट सम्पूर्णलाई चाहिँ हामी टिका लगाइदिनु हुन हामी चाहिँ अनुरोध गर्छौँ र हजुरको हातबाट आज सबैले माननीयज्यूको हातबाट टिका लगाइदिनु होला।
माननीयज्यूको ल
माननीयज्यूलाई लगाइदिनु पर्छ।
हुन्छ ल, हजुरको नेतृत्व सही यो माटो जस्तो होस् र निडर होस् र सहनशीलता होस्, माटो जस्तो सहनशीलता होस्।
ल, तपाईँहरूले आँटेको सबै कार्यहरू पुरा होस्। म पनि हर तपाईँहरूको सँगसँगै सहकार्य गर्न तयार छु।
हस्, धन्यवाद। ल अरूलाई पनि
ल आउनु।
सबैलाई एकदम सहनशीलता भनेको बनाइदिनु होला माटो जस्तो।
अलि यता यता आउनु, यता अलि यता आउनु, यता आउनु न, यता आउनु।
अब आउनु टिका लाउनु। ल, हाम्रो उपाध्यक्षले अलिक कडा हुनुहुन्छ, उहाँले सहनशीलता बनाइदिनु पऱ्यो।
माने झन् कडा छु नि।
माननीयको आसपासमै बस्नुहुन्छ त अनि कडा त हुने भइगयो नि।
हजुर
ल ल ल आउनु।
आउनु।
आज सौभाग्य हो यो।
लगाइदिउँ ल।
पहिलोचोटि तपाईँले माटोको टिका लाउनुहुन्छ यो।
म त यो मेरो लागि त यो नयाँ, अत्यन्त नयाँ हो।
हामीले यहाँ आउने सिडिओ, डिएफओ होइन, एसपीहरू सबलाई लगाएर जानु।
यसो हो नि त, मान्छे माटोमै जन्मिन्छ, माटोमै मर्छ, अनि माटो बिना जीवनै छैन नि।
माटोको जीवन छैन, सबभन्दा ठुलो माटो हो।
होइन, अझै मैले नबुझेको कि माटोको अर्थ चाहिँ के हो भनेर मैले बुझिनँ, अझै पनि बुझेको छैन।
माटो चाहिँ सहनशीलता हुन्छ।
माटो त्यस्तो सहनशीलता हुन्छ, माटोलाई टेक्दा पनि ठिक छ होइन, उसलाई जे गर्दा पनि ठिक छ, खन्दा पनि ठिक छ, ऊ त्यति सहनशील हुन्छ, उसले केही भन्छ त।
कहाँबाट निकालेको माटो हुन्छ कि शुद्ध माटो, जहीँ तहीँ निकाल्दैन भने।
यो शुद्ध हुन्छ। अर्को कुरो
खोइ कोही आउनुहुन्छ? यो भाइ हेर्दा जीवन लाउँछ। सधैँभरि हाम्रो सम्बन्ध राम्रो होस्। यो 84मा जितेर चाहिँ हामी हेर्नु यहाँ विकासै विकास गर्ने, त अब के अलिअलि कुरा टेन्सन गर्नुहुन्छ त।
मानवज्यूको हातबाट टिका लगाउनु पाइन्छ, अहिले टिका लगाएर है, आशीर्वाद।
उहाँ पनि बान्ता भयो थाहा।
उहाँ जस्तै चाँडै
अघि म दाइसँग भेटिसकेँ।
Thank you. हाम्रो
अरू पनि सबभन्दा पहिला आउनु।
किंवदन्तीमा चाहिँ ऋषिहरूले तपस्या गर्थे अरे क्या, तपस्या गरेको
हो, माटोको टिका लगाउनु
तपस्या गर्दा यो ढिस्कुरो शरीरमा उत्पन्न भयो अरे।
ल नानी, ल, सधैँभरि हाम्रो सहकारी।
वाल्मीकिले।
वाल्मीकिले चाहिँ तपस्या गर्दा
कोही आउनु? आमाले टिका लगाइदिनु आमा।
अनि किराँतमा चाहिँ
आमाबाट आशिष लिनुपर्ने मैले अनि
र
लगाइदिनु ल।
मैले एउटा लेख पढेको थिएँ, सबभन्दा बढी संसारमा धेरै
मलाई आशिष दिनु ल।
नेता भएर
पाद्ने र धमिरा धेरै पाद्छ अरे कि।
मन्त्री भएर आउनु भन्ने
ग्यास्ट्रिक छ यसलाई।
मन्त्री पनि हुनु पर्यो नि त।
अब चाहिँ
अपालोको मन्त्री हुनु।
धेरै जल प्रलय हुँदाखेरि चाहिँ यसरी ढिस्कुरो गरेर आफ्नो बालबच्चाहरू निकाले भन्छ।
ढोलेर एक कोस
अहिले यसको इतिहास हामीलाई थाहा थिएन, तपाईँहरूलाई थाहा छ।
हजुर।
जानकारी पाएँ।
ढोल छ
ल अब मास्टर जाऊ।
संसारको ठुलो तिन चुलो।
यो संसारकै ठुलो तिन चुला मान्ने।
यो कति दफा गरेको होइन हामी यो तिन चुलामा।
यो गिनिज वर्ल्ड रेकर्ड बुकमा हामीले नाम लेखाइसकेको छौँ यसको।
तर एउटा कुरा के छ भने नि, यत्रो ठुलो ढुङ्गा बोका पुरस्कार हामीलाई पाइएन।
हजुर, होइन ठिकै छ। त्यो पुरस्कार चाहिँ यसको के छ भने अब प्रमाणपत्र लिने बाँकी छ। प्रमाणपत्र लिनलाई लगभग 1-1.5 लाख चाहिँदो रहेछ कि, त्यो खर्च कसले गर्ने भन्ने प्रश्न उठ्यो। यहाँ तपाईँको समूह अब
जस्तो तपाईँको यो गिनिज बुकमा नाम लेख्यो, लेखे पश्चात तब प्रमाणपत्र लिन जान 1.5 लाख चाहिने?
अनि गिनिज बुकको नाम चाहिने त्यसको लागि।
कस्तो यो समूहले खर्च गर्नुपर्ने?
अब त्यो समूहले कि अब कोही व्यक्तिले गर्नु पऱ्यो कि यो। त्यो भएर यसको चाहिँ कार्य 2 वर्ष 3 वर्ष भयो।
जसले दावा गर्छ त्यो संस्थाले खर्च।
हङकङबाट हामीले मान्छे बोलाएर ल्याएर यहाँ तपाईँको चाहिँ भिडियो खिचेर उहाँले चाहिँ अपलोड गर्नुभयो। हो, तपाईँहरूको रहेनछ यो योभन्दा संसार ठुलो तिन चुला तपाईँहरूकै हो भनेर उहाँले भनिसक्नुभयो।
अन्त पनि
प्रमाणपत्र लिन जानलाई कसैले पहल गरेन। अब किनभने सामुदायिक वनले 1.5 लाख रुपियाँ खर्च गर्नलाई यहाँ फेरि तपाईँको चाहिँ एउटा जातीय कुरा उठ्छ होइन, किराँतीको मात्रै भन्ने हुन्छ। तर यो चाहिँ गहना हो क्या सबैको। वर्ल्ड रेकर्डको तपाईँको चाहिँ चुला संसारको यही मात्रै हो भनेपछि त यो त उदयपुर जिल्लाकै अथवा प्रदेशकै गहना भयो नि त यो।
ढुङ्गाले बनेको चुल्हा चाहिँ ठुलो हो। मान्छेले कुरा नबुझेर फेरि योभन्दा ठुलो ढुङ्गा मेरो बारीमा छ भन्छ। हामीले ठुलो ढुङ्गा भनेको चुल्हा ढुङ्गा चाहिँ भनेको हो, जो ढुङ्गाले बनेको।
हजुर।
यसको मान्छे
त्यही चाहिँ पिर छ क्या।
ठुलो त्याग केन्द्र कहाँ हो भन्दा यहाँ हो। हामी यो शिवरात्रि दिन एक दिन आगो तपाईँको चाहिँ त्यो पापको सेना भन्छ कि हजुरको, यहाँ आगो बालिन्छ एक दिन।
मेरो पनि खिचिदिनु
त्यो दिन चाहिँ हामीले खराब तत्त्व यहाँ डढाउने, खराब तत्त्व जस्तो कि कसैले चुरोट बिडी खैनी सुपारी छोड्छु, कसैले जाँडाकी छोड्छु, कसैले चाहिँ म भाङ धतुरो छोड्छु भने यहाँहरू दुवा गर्ने त्यो दिन। र कसै परिवारमा त्यस्तो छ, उहाँहरूले भन्नु सकिएन, गर्नु सकिएन, भन्न मानेन भने तपाईँले त्यो दिन चाहिँ कागज व्हाइट पेपरमा, A4 साइजको पेपरमा उसको सम्पूर्ण खराब बानी लिएर एक दिन यहाँ चढाइदिनुहोस्। तपाईँले सेम कार्य घरमा 7 दिनसम्म गर्नुहोस्, त्यो मान्छेको 100% छुट्छ। किनभने ब्रह्माण्डमा तपाईँको यहाँको धुवाँ गएर अक्सिजन त्यो फैलिन्छ कि तपाईँ शुभ भावना त्यहाँसम्म पुग्छ कि त्यो व्यक्तिसम्म। अनि तपाईँ यो कार्य गर्नुभयो भने तपाईँले छुटेको मान्छे दुई तिनजनाको तुरन्त हुन्छ। जस्तो श्रीमती
तपाईँले यो त के कतातिर लान थाल्नु?
होइन हो, यो वास्तवको हो। यो तपाईँको चाहिँ सङ्कल्प दान भन्छ होइन, तपाईँको चाहिँ गरिन्छ। यो भएर मान्छेले चाहिँ सबैले विश्वास यो हो, यसमा भइरहेको छ यो। अनि त्यही कारणले गर्दा हामी एक दिन मात्रै आगो बाल्छौँ र त्यो दिन चाहिँ तपाईँको चाहिँ हामी
तपाईँसँग त्यस्तो चाहिँ हो भन्ने पुष्टि चाहिँ के छ, आधार चाहिँ के छ?
आधार हाम्रो चाहिँ विश्वास हो, जनमानस विश्वास हो। र यत्रो ठुलो संसारकै ठुलो तिनचुला छ, कन्फर्म छ।
छुटेकै कन्फर्म छ त मान्छे?
हामी त्यस्तो त्यसदेखि शिवरात्रि
शिवरात्रिको दिन बाल्नुहुन्छ।
ल त्यो दिन मलाई
एक दिन बालिन्छ।
अब शिवरात्रिको दिन किन आयोजना गरियो भन्दाखेरि शिवरात्रिको दिन चाहिँ गाँजा भाङ धतुरा खाने एउटा खराब प्रचलन सुरु भयो
बोलाउने, म पनि आउँछु।
हो
मठ मन्दिरमा, त्यो होइन है, त्यसलाई चाहिँ छोड्न चाहिँ पर्छ भनेर हामीले शिवरात्रिको दिन चाहिँ यहाँ त्यो आयोजना गर्छौँ।
हो, त्यो दिन चाहिँ जलाउनुपर्छ भन्ने कुरा खराब तत्त्व यहाँ स्वाहा
दुर्व्यसन त्याग
होइन, तपाईँले चाहिँ जुन यो संस्कारलाई संस्कृतिलाई तपाईँले जगेर्ना गर्दै जानुभएको छ, त्यो त राइट हो। तर तपाईँले त भनौँ न धर्म के भन्छ अरे विज्ञानलाई पनि तपाईँले चुनौती दिने ढङ्गले बोल्नु भएको छ, अनि मलाई अचम्म लाग्यो।
होइन हो, भइरहेको छ मान्छे।
त्यहाँ चाहिँ मलाई उत्सुकता जाग्यो।
हो,
तर त्यो कार्य तपाईँले गर्नु पऱ्यो कि 7 दिनसम्म हजुर।
एउटा प्रतिबद्धता इन्डिकेट त गर्नु पर्यो नि।
होइन, एउटा विश्वासको कुरा हो।
मैले पनि त्यही त खोजेँ हो।
त्यो चाहिँ विश्वास हो। त्यसो
जस्तै हलेसीमा छोराछोरी नहुने होइन, अनि छोरा नहुनेलाई चाहिँ माग्दाखेरि छोरा हुन्छ भने जस्तै हो के नाना, यो त्यसरी बुझ्नु न।
चुरोट छोड्दा पनि त बहिनीलाई ढोगेर किन
बुझेँ हो।
हो त्यही हो क्या, त्यही मानेको हो यो, त्यति बुझ्नु न सकेको त होइन।
सुरु गर्छन् भन्दाखेरि भोलि बहिनीले ल भन्छ नि त, छोड्छु भने दिस् नि दाइ भन्छ नि, त्यही इन्डिकेट हो यो। यहाँ छोडेपछि हामी छोड्यौँ नि त, कसम हो नि त।
यो मैले चाहिँ दुईजनाको अरूले गरे गरेर दुईजनाको चाहिँ तपाईँको चाहिँ श्रीमानले ड्राइभर बेलुका आएर स्वास्नी
त्यही हो क्या।
पुरस्कार चाहिँ के गर्नु भने रोग ब्याज सबै
पुरस्कार।
यो चाहिँ बाजा गुरु मैले देखे पनि मुन्दुमले, किराँत मुन्दुमले चाहिँ के भन्छ भने सुरुमा हामीले बाली नाली लगाउँदाखेरि जीवजन्तुले खान दिएन, त्यसपछि तर्साउनको लागि यो ढोल बनाइयो, ऊ तर्सेपछि हाम्रो बाली पाक्यो बच्यो, त्यसपछि चाहिँ बल्ल नुहागी मनाइयो, अनि त्यो बेला चाहिँ बल्ल यो ढोल बाजामा गयो।
तर म त यो त बाल ढोलक
सुरुमा चाहिँ जीवजन्तु तर्साउनलाई बारीको डिलमा बजायो हाम्रो पुर्खाहरूले भन्छ।
ए यो पनि थाहा थिएन मलाई चाहिँ।
अनि पछि चाहिँ हामीले यसलाई बाजा बजायौँ, रमाइलो भयो।
ल राम्रो कुरा सिक्यो, रमाइलोमा पनि परिणत गऱ्यौँ हामीले होइन,
अनि नुहागी नयाँ अन्न पाक्दाखेरि चाहिँ फेस्टिभल मनाउने सेलिब्रेट गर्ने बेला बल्ल यो बाजा भयो।
सही हो यो चाहिँ। हो
सुरुमै नाच्न बनाएको होइन,
यो चाहिँ सबै यता आउने पछाडि।
ए ए अँ
बाँच्न बनाएको बाजा हाम्रो बाली बजाउनलाई।
सुरुमा नाच्न बनाएको होइन, यो बाँच्नका लागि बनाएको किराँतहरूको ढोल। यति कुरा बुझे पुग्छ। वाउ दामी लाग्यो।
यो नाच्न होइन बाँच्न बनाएको।
नाच्नका लागि बनाएको होइन, यो बाँच्नका लागि बनाएको, पछि मात्र नाचमा परिणत भयो।
खुसियाली मनाएको भनौँ न,
खुसियाली मनाएको। ल ठिक छ,
खोइ हिँडिहाल्नु भयो।
यत्तिको चाहिँ बुझ्नु पऱ्यो क्या। ल साथीहरू, म योभन्दा लगभग एक हप्ता कि 2 हप्ता अगाडि आएर मैले यहाँ भ्लग भिडियोहरू त बनाएको थिएँ, तर यहाँको बारेमा त्यति राम्रो जानकार भएन अनि मलाई थाहा पनि भएन नि त। आज चाहिँ यहीँको हाम्रो यो वन समितिको अध्यक्ष दाईहरू, अग्रज दाईहरूसँग यो ठाउँ घुम्ने मौका पाइयो र यहाँको वस्तुहरूको विषयमा पनि जान्ने अवसर मिलिराखेको छ। अनि म मात्र होइन, हजुरहरूले पनि चाहिँ त्यो ज्ञान लिनुहुन्छ भन्ने आशा पनि गरेको छु।
उदयपुरको पार्क।
अझै यता बोट बिरुवाहरू धेरै रहेछन्, अझै हामी हेरौँ
यो चाहिँ मयुरहरू आउने ठाउँ अरे यो चारहरू।
अनि हजुरहरूले पनि हेर्नुहोला है त।
यो मुनि पानी भएको कि यो मुनि पानी
अहिले चाहिँ यहाँ तारी
अनि हामीले यो वरिपरि जाली लगाइरहेछौँ, उताबाट मान्छे आउँदैन अहिले, त्यही भएर यहाँ मयुर पल्ट्यो।
पहिला चाहिँ त्यहाँदेखि यहाँसम्म मात्रै जाली थियो।
हजुर
अहिले तपाईँको चाहिँ छेउछेउ गरेर हामीले करिब 10 हेक्टर पुऱ्यो हामीले।
उहीँ अघि हामीले खिर खाएकैमा जोड्यौँ उनीहरूलाई।
त्यो त्यो यहाँसम्म जोडिरहेको छ। यो जाली पनि अब सारेर हामी माथिसम्म टाढो लाग्छ।
तपाईँहरूले यो पहिला चाहिँ कसले चाहिँ यो मास्टर प्लान हो?
मास्टर प्लान हामी दुईजना हो। यहाँ तपाईँ अहिले मयुरवन बनाउनुपर्छ भनेर चाहिँ 70-71मा हामीले यो पहिला हाम्रो अध्यक्ष
पहिला बेकाजिम तयार गरेर होइन,
हामीले गऱ्यौँ। अनि त्यसपछिबाट चाहिँ अनि 70-71बाट हामी लागेको म 73बाट म यो सामुदायिक वनमा अध्यक्ष भएँ। अनि हामी टिममा उहाँहरू सदस्य हुनुभयो। अनि जस विशेष परिकल्पनाका
तपाईँको टिमभित्र एकरूपता भएर त यो भयो, नत्र त के हुनु।
तर
यो वर्ड चाहिँ मैले निकालेँ कि पहिला मयुर छ, यसलाई मयुर वन बनाउनु पर्छ है भनेर मैले
उहाँले जस्ट निकाल्नुभयो,
ठिक हो, हेर्दा पनि सुन्दा पनि कति
भन्दाखेरि उहाँहरूले समर्थन गरेर अध्यक्षज्यूलाई यसलाई कार्यान्वयनमा लानुभयो क्या।
कार्यान्वयन गरिहाल्यो।
सुन्दा पनि कति
परिकल्पना चाहिँ एकदमै राम्रो क्या होइन, एकदम बेस्ट लागेको। अस्ति आएर गएको थिएँ नि त म, अनि अझै यहाँ चाहिँ को बारेमा थाहा पाउँदा र बुझ्न पाउँदाखेरि
अब त हामी त्यहाँ मयुरै पाल्ने योजनामा
यता नेचुरली मयुर पाल्ने अब
रमाइलो।
रातिपछि बाहिर हामी जाली लगाएर
चाहिँ सर।
एक जोडा पाल्दा हुन्छ।
हामी जोडा पाल्ने त्यहाँ।
अनि माथि सबभन्दा हाइट ठाउँ छ, पुरै गाईघाट देखिन्छ, त्यसलाई चाहिँ त्रियुगा भ्याली भ्यू पोइन्ट भनेका छौँ हामीले।
डेलिसा
टावर बनाउनु परेन, हाम्रो डाँडैबाट सबै गाईघाटको भ्याली देखिन्छ।
कहाँ भन्नुभयो दाइ? यहाँको डाँडा माथिको?
माथि निकै डाँडा पर्छ, यहाँबाट लगभग 15 मिनट जति लाग्छ हिँडेर जाँदा।
तर हामीले माथिको चाहिँ रोकिरहेछौँ।
यो बाबियो त साह्रै को चाहिने।
जङ्गलमै हुन्छ होइन।
हजुर,
ओए जोगिसी हेर न, गोठालामा गएर खाएर मातेर झन्डै मरेको छ।
पाकेछ त एउटा खाइदिइहाल्नु न।
खाइदियो,
ए कमिला रहेछ, अलि यताको देखाइदिउँ कि क्या हो?
विजय साल भन्छ यसलाई।
यता देखाउनु।
याद आयो, याद आयो।
साथी हो, गोठाला जाँदा र त्यो दाउरा घाँस काट्दा चाहिँ भोकले आपत परेको बेला खाइन्छ क्या। अँ त्यही याद आयो।
यसलाई चाहिँ हामी के भन्छौँ? जोगिसी भन्छ।
जोगिसी।
तर आफ्नो आफ्नो होला ठाउँ अनुसारको नामहरू।
कुनलाई भन्नुभयो?
हजुर, यसलाई के भन्नुहुन्छ हजुर?
यहाँ हामी अँगेरी भन्छौँ यसलाई।
ए, अगेरी भन्नुहुन्छ अरे उहाँहरू। हामी भाषाबाट होला त सायद, मलाई लाग्छ। लु, आज त साडीको त बिहा भयो त। यहाँ बसेर अस्ति खाएर गएको हामी। यहाँ हौ, यहाँ।
पहिला पहिला चाहिँ सबै मरेर आउँथ्यो अनि धेरैजना आउँथ्यो। त्यो भाले के मऱ्यो, चारा खिच्दा खिच्दा बिचरा चारै खानु पाएन, डुब्लाएर के बिचरा मऱ्यो क्या। त्यसपछि अनि हामी यसो सम्झना।
सन्ध्या आउन, टाउको भयो भने छिचिमिरा जस्तो निकाल्नु पर्छ। छिचिमिरा हुँदा धेरै हुँदैन।
यो पोथी उनीहरूको बच्चा यहाँ छ। अनि दिउँसोभरि मयुरहरू जागृत हुन्छन्, रात परेपछि चाहिँ
सबै परिवारै छ।
आउँछ मलाई।
स्यालहरू पनि मर्ने गरी छ यहाँ। स्यालहरू आमा, म अस्ति यहाँबाट यहाँ तलसम्म कराएको सातो खाएर।
सुविधा आइदिएन त अनि।
यता हेर्नुहोस् त,
यहीँबाट हालिदिनु ल, भिडियो पनि भइरहन्छ।
यसैबाट भइरहेको त तपाईँको।
नाइ, फोटो हालिदिनु नि।
फोटो हान्दिनँ अहिले, भरे हाल्नु।
त्यो जीवनी बान्त युट्युब च्यानलमा आउँछ भिडियोहरू।
होइन, फोटो खिच्ने मान्छे नै पछाडि बस्नुभयो।
ल, यहाँ आउनु न।
ल
अनुशासन त्यो त अनुशासित मान्छे।
म त अनुशासित भयो आजलाई चाहिँ।
ल
बाचा, तिम्रो मोबाइलमा हाल न, हाम्रो मोबाइल सबै हालिदिनु।